ངེས་འབྱུང་མེད་ན ཆོས་པ་མིན भनेको छ कि, एकदम मन बनाउने है। जाङसेम मेना थेक्छेन मिन भनेको छ हैन, एकदमै मन बनाउने है। दाङनाङ मेना ngakpa मिन भनेको छ कि त्यहाँ हैन, एकदम मन बनाउने। ङेन्जुङ भनेको चाहिँ के हो त हैन, एकदम बाहिर हजुरले सुन्नु होला। हाम्रो लामा भाषामा चाहिँ ङेन्जुङ भन्छ, बैरागी, हाम्रो नेपालीबाट चाहिँ बैरागी भन्छ कि। जबसम्म व्यक्तिमा बैरागी छैन भने त्यसले जति धर्म गरेको जस्तो बाहिर आवरणमा देखे तापनि त्यो धर्म लम्बी हुन सक्दैन है, त्यो धर्मकर्ता हुन सक्दैन भनेको छ। ङेन्जुङ मेना छोपा मिन भनेको छ। ओहो, त्यो यो धर्म लम्बी हो कि होइन, यो व्यक्ति चाहिँ धर्म राम्रो धर्म गर्ने मान्छे हो कि होइन भने कहाँबाट थाहा, कसरी बुझ्नु पर्यो त? त्यसले माला पाँचवटा घाँटीमा लगाएछ भने हिँड्ने होइन कि, त्यो माला धेरै जाप्छ भनेर हिँड्ने होइन कि, ऊ भित्र मनमा चाहिँ वैराग्य उत्पन्न भएछ कि छैन हेर्नुपर्छ अरे कि। यदि त्यो व्यक्तिमा चाहिँ वैराग्य उत्पन्न भएछ भने त्यसले दिनमा एकचोटि मात्रै माला जाप्योस्, घाँटीमा थोत्रो माला लागेको छ भने त्यो चाहिँ धर्मावलम्बी हो, छेपा भन्छ नि हामी, त्यो चाहिँ धर्मकर्ता हो। त्यो यदि वैरागी उत्पन्न भएको छैन भने जति राम्रो बस्नुहोस्, लुगा राम्रो लगाउनुहोस्, हामी जस्तो लामा लुगा लगाएर कपाल काटेर पनि त्यो धर्मावलम्बी हुन सक्दैन अरे। यदि वैरागी उत्पन्न भएछ भने हामी जस्तो कपाल नकाटेर तपाईँहरू जस्तो गिस्ती पनि उत्तम धर्मावलम्बी हुन सक्छ कि। धर्मावलम्बी हुनुमा कपाल काटेको र नकाटेकोमा हेर्ने होइन नि। पहिले पहिले हाम्रो भन्छ नि, ओ धर्म सिक्नुपर्छ होइन, त्यो त आनी र लामाको काम हो नि भन्छ हामी। हेर्नु त कस्तो आजमा धर्म त आनीको लामाको काम हो भन्दाखेरि मेरो गाउँमा एकचोटि भनेको थिएँ, अब तिमीहरू मर्नु पर्दैन भनेको थिएँ कि मैले। धर्म अभ्यास गर्ने भनेको लामा आनी काम हो भने घिस्टीहरू होइन भने घिस्टीहरू मर्नु चाहिँ पर्दैन त भनेको त मर्नै पर्छ, मर्नै पर्छ भने धर्म सबैले चाहिन्छ भने किन चाहिँदैन र? हाम्रो पहिले विचार के त्यो चाहिँ एकदमै के अरे विचार गर्नुपर्ने कुरा हो है। त्यो गर्दाखेरि अब वैराग्य के हो त भन्दाखेरि यो संसारले दुःख बुझेर, संसारको दुःख बुझेर, अनित्य बुझेर, मानवको दहा चाहिँ अमूल्य हो भनेर बुझेर, कर्म र फलको नीति बुझेर उत्पन्न हुने हो। हामी चाहिँ यस भवसागरमा दुःख छ भने पहिले थाहै छैन कि हामी यो भवसागरमा दुःखले युक्त छ भने थाहै छैन हामीले। हाम्रो जीवन अनित्य हो भनेको थाहै छैन हामी अहिले। हेर्नु त, सायद हाम्रो मुखबाट त भन्छ होला अनित्य अनित्य, हामी जाप्छौँ होला, तर अनित्यको यथार्थ के हो त यसको होइन, त्यसको असली मतलब के हो त त्यो हामी बुझ्नुपर्छ कि। भन्दाखेरि अघि हामी चारवटा माइन्ड ट्रेनिङ भने नि, सुरुमा हामीलाई अहिले प्राप्त भएको मानवको दहा भनेको अमूल्य हो भने बुझ्ने एउटा। दोस्रो चाहिँ के हो भने अमूल्य भए तापनि यो मानवको दहा अमूल्य भए तापनि त्यो अनित्य हो बुझ्ने दोस्रो हो। तेस्रो चाहिँ यो सर्व जगत भनौँ, यो संसार नि, यो भवसागरमै जब जन्म लिए पर्छ पछि चाहिँ दुःखबाट मुक्ति कोही छैन कि, सानो ठुलो चाहिँ हुन्छ होला तर सबै दुःखले युक्त हो, दुःखै दुःखले भरेको छ। त्यो तेस्रो। चौथो चाहिँ कर्म र फलको निधि। कर्म र फल भनेको के हो बुझ्नुपर्छ कि। त्यो चारवटा यति हामीले बुझेको छ, शिक्षा चाहिँ हामीमा छ भने वैराग्य अटोमेटिकली भन्छ नि, आफसे आफ उत्पन्न हुन्छ। अहिले हाम्रोमा वैराग्य किन उत्पन्न भएन? एकदम मन बनाउने है। अघि भने नि, जबसम्म तपाईँहरू यो चारवटा विषयवस्तु चाहिँ ज्ञान चाहिँ तपाईँहरूमा छैन भने वैराग्य उत्पन्न हुने गाह्रो हो। वैराग्य उत्पन्न भएछ भने हामी जति लामालाई क्याप्सु छे, छोलाई क्याप्सु छे भने तापनि हामी धर्मावलम्बी हुन सक्दैन कि, असल धर्मावलम्बी हुनै सक्दैन। अब हामी दैनिक होइन जीवनमा धर्म मरेर मात्रै कुरा होइन नि। हामी कहिले कहिले काहीँ मान्छेहरू के विचार गर्छौँ, ओ धर्म भने त मरेपछि मात्रै काम लाग्ने कुरा होइन नि। धर्म भने असल जाने गर्ने जान्छ भने दैनिक जीवनमा पनि काम लाग्छ र यो जीवनमा पनि काम लाग्छ र अरू जीवनमा त काम लाग्ने त भन्नै पर्दैन नि। त्यस हुनाले एकदम महत्त्वपूर्ण हो यो चारवटा चाहिँ उपदेश चाहिँ धेरै महत्त्वपूर्ण हो कि। अब हामी ङोन्ड्रो भन्छ नि, कति फेमस छ अहिले होइन, ङोन्ड्रो गर्ने भनेको सुरुमा ङोन्ड्रोको ङोन्ड्रो नै यो हो कि। पूर्व तयारीको अभ्यास भन्छ नि, पूर्व तयारीको अभ्यासको पूर्व तयारी यो अभ्यास हुनुपर्छ कि हामी।
गर्दा सबै मुन्डुको सुरुमा लोदो नाम्सीको उपदेश, यो चारवटा माइन्ड ट्रेनिङको उपदेश आउँछ कि तपाईँहरू होइन। अब त्यो बारेमा छोटकट है। सुरुमा चाहिँ हाम्रो मानवको देह यो जीवन चाहिँ 18 वटा गुणले युक्त भएको कारणले चाहिँ दुर्लभ अमूल्य हो भनेको छ कि त्यो। किन अब यो एउटा एउटा 18 वटा गानेर समय धेरै हुन्छ होला, तर तपाईँलाई म दुर्लभ किन हो त, यो चाहिँ अमूल्य के हो, किन हो त, त्यो बारेमा भन्छु कि। किन भन्दाखेरि बुद्ध प्राप्त हुनुको लागि, मोक्ष पाउनुको लागि मूल कारण त्यसको हेतु के हो त, हेतु होइन, मोक्ष र बुद्धत्व प्राप्त हुनुको एउटा बिउ जस्तो के हेतु भनौँ न, त्यसको कारण के हो भन्दाखेरि धर्म अभ्यास हो। हामी त्यो धर्म अभ्यास गर्नेको लागि सबभन्दा योग्यता भएको चाहिँ छो लोक मध्येमा चाहिँ कुन के अरे हो, कुन चाहिँ हो भन्दाखेरि यो मानवको देह प्राप्त भएको व्यक्ति चाहिँ हो, प्राणी चाहिँ हो। अर्को हामी छो लोकको होइन, मानव लोकभन्दा बाहेक अर्को लोकमा सम्म प्रेतमा धर्म गरौँ भनेर गर्ने अवसर छैन कि। नरकको प्राणीहरूले चाहिँ धर्म गरौँ भनेर भने त भने धर्म गर्नेको अवसर छैन भन्छ कि त्यो पशु हेर्नुहोस् त। त्यसरी देवलोक भनेको चाहिँ हामी एकदम अहिले हाम्रो मानवको जगतभन्दा अहिले यो जीवनमा त सुख हामीभन्दा धेरै भए तापनि त्यो सुखले मातेर धर्मको अभ्यास सुखले मातेको कारणले वैराग्य उत्पन्न गर्नै सक्दैन र कि देवलोकमा। अघि भने नि, जब देवलोकमा के अरे हाम्रोभन्दा धेरै सुख भएको कारणले वैराग्य उत्पन्न गर्न सक्दैन, त्यो गर्न नसकेको कारणले उसले धर्म अभ्यास गर्नेको अवसर छैन। अब के छैन भने अब धर्म गर्ने अवसर सबभन्दा राम्रो कहाँ छ त? अपर्च्युनिटी भन्छ नि, कुन छोलोक माध्यममा कुनमा छ भने हाम्रो मानवको लोकमा छ। मानव लोकमा लोक मध्येमा पनि हाम्रो मानव यो 18 गुणले युक्त भएको मानवको देह प्राप्त भएको प्राणीले छ भन्छ कि। त्यस कारणले चाहिँ मानव देह चाहिँ अमूल्य हो, दुर्लभ हो भनेको कारण त्यही हो। अनि अझै हाम्रो ग्रन्थहरूमा के भनेको छ भन्दाखेरि यो मानवको देह प्राप्त हुनुको लागि पूर्व जन्ममा शील अभ्यास, शील पारमिता अभ्यास गरेको हुनुपर्छ भन्छ। यदि शील पारमिता अभ्यास गर्दैन भने अर्को जन्ममा मानवको देह त पाउँदै पाउँदैन भन्छ। हाम्रो यहाँ अहिले न्युने बस्ने हुन्छ भने न्युने बसेर हामी जुन शील केही दिनको लागि शील हामी पालना गर्छ नि, त्यसले पनि अर्को जन्ममा मानवको देह, मानवको जीवन पाउनुमा कारण बन्छ। त्यो जिम्बे लोङचे ठिमकी दे भन्छ। ठिमकी दे भने ठिम भनेको शील पालना गर्ने हो, त्यसले धेटो भन्छ कि धेटो लामीको गोपाङ भने मध्येमा भने मी गोपाङ हो है। छोटकाटमा त्यसरी बुझ्नु पर्यो। अब त्यो यो मानवको देह चाहिँ फेरि फेरि पाउने अवसर पाउँछ त धेरै गाह्रो आयो भने शील पालना नगरे भने पाउँदै पाउँदैन। शील पालना गर्ने कति गाह्रो छ त, कठिन छ त। हामीहरू के अरे न्युनेको बेलामा उपवास बस्दाखेरि कति गाह्रो छ त, बस्ने कति गाह्रो छ त होइन त। अब त्यो न्युने कि शील पालना गर्ने चाहिँ गाह्रो छ भने शील पालना गरेर पाउने जुन प्रतिफल किन गाह्रो छैन त भन्दाखेरि मानव दाँत गाह्रो भएको कारण त्यसरी बुझ्नु पर्यो। फेरि फेरि पाउँदैन। हामी कोही कोही भन्छ म त मऱ्यो भने म अस्ति पनि खेलेर भनेको थियो। आजकल के अरे तपाईँहरू के भन्छ सांसारिक भाषा है, बिहा गर्दाखेरि 7 जन्मसम्म के अरे जोड्नेको जुन प्रतिबद्धता र बाचा गर्छ नि, म त हाँस उठेर आउँछ भन्छ कि होइन। त्यसो 7 जन्ममा जन्मिन्छु भने हामीले स्वतन्त्र कहाँ छ त? कर्म जे गरेछ त्यहाँ लाने हो नि होइन। मरिसकेर एकजना चाहिँ स्वर्गमा एकजना चाहिँ नर्कमा छ भने कहाँ अर्को जन्ममा भेटघाट हुन्छ त? हुनै सक्दैन नि त। यो त एउटा बनाएको कुरा हो नि, सत्य यस्तो हुनेवाला छैन नि होइन। त्यो गर्दाखेरि एकदम मनमा रहनुपर्ने है, हामी चाहिँ मानव देह चाहिँ कति पाउने गाह्रो गाह्रो कारण किन हो त, दुर्लभ किन हो त होइन, अमूल्य किन हो भन्ने कारण त्यसरी बुझ्नु है। अब यो अमूल्य जीवन चाहिँ प्राप्त भइसक्यो भने त्यो अमूल्य जीवन चाहिँ सधैँभरि हामी रहन्छ त। अब अहिले हामी के भन्छ भने हेर्नु एकदम यो जीवन चाहिँ अमूल्य हो। अब अहिले हामी पूर्व जन्ममा केही कर्म कमाएको कारणले यो मानवको जीवन हामीले प्राप्त भइसक्यो नि।
अब यो प्राप्त भइसकेको तपाईँहरूले चाहिँ फेरि फेरि पाउँदैन, अहिले भनिसकिहाल्ने नि, पाउँदैन भने अहिले पाएको चाहिँ मौका गुमाउनु हुँदैन कि। यो मानव अमूल्य मानव जीवनले चाहिँ फाइदा कसरी उठाउनु भने धर्म र कर्म होइन, कुशल कर्म गरेर कमाउने, के अरे यसको फाइदा उठाउने हो। यो जीवन अमूल्य जीवन पाइसक्यो तर कुशल कर्म र धर्म अभ्यास गर्न सक्दैन भने त्यो खेर हो, त्यो व्यर्थ हो। हाम्रो यो अमूल्य जीवन व्यर्थ भयो कि। यो प्रयोग अमूल्य चाहिँ अमूल्य भएको जस्तो प्रयोग कसरी गर्ने भन्दाखेरि धर्म अभ्यास गरेर प्रयोग गर्ने हो अनि फाइदा उठाउने हो है। त्यो यदि फाइदा उठाउन सक्दैन भने यो अमूल्य जीवन दह चाहिँ प्राप्त त भयो, तर यो पनि अनित्य भएको कारणले कतिसम्म हामीसँगै रहन्छ कि रहँदैन भनेको निश्चित केही छैन, ग्यारेन्टी केही छैन कि। हामी सधैँ भन्छ नि, अब अहिले त सानो उमेर हो, पैसा कमाउने बेला हो, कमाउनै पर्छ। 60 पुग्यो 50 पुग्यो र धर्म गर्ने भए हुन्छ, धर्म गरे पनि हुन्छ नि भनेको जस्तो कति धेरै छ नि होइन। त 50 र 60सम्म बस्दा ग्यारेन्टी कसले दिएको छ त होइन? न बुद्धले दिएको छ, न गुरु रिम्पोछेले दिएको छ, न हाम्रो यहाँ हाम्रो देशमा भएको उत्कृष्ट डाक्टरले दिएको छ। त्यो व्यक्ति चाहिँ हाम्रो यदि हामी हस्पिटलमा जन्म भएको छ भने डाक्टरले आयु यतिसम्म बस्छ त भनेको छैन नि, ग्यारेन्टी कसैले दिनुभएको छ? छैन नि। तर हामीले के भन्छ, ओ 40-50सम्म कमाउँछु अनि त्यो पछि चाहिँ हामी बिस्तारै हामी धर्म लाग्छु भन्छ होइन। त्यो चाहिँ ग्यारेन्टी कसैले दिएको छैन नि। हाम्रो यहाँ अहिले हामी तपाईँहरू सब होइन, सबै एक नास एउटै उमेरको छैन नि, कोही एकदम सानो उमेरको छ, कोही म जस्तो कपाल फुलिसकेको छ होइन। तर यो कपाल फुलेको म जस्तो उमेर 50 नागिसकेको छ भने अगाडि मर्छ भन्ने ग्यारेन्टी छैन। त्यो सानो सानो फुचे केटाकेटीहरू चाहिँ पछाडि बस्छ भनेको निश्चित छैन नि। को कहिले पाइला मृत्यु हुन्छ, मृत्यु कुन पाइला, कसको मृत्यु पाइला आउँछ निश्चित छैन नि। त्यो नभएको अनित्य भन्छ कि त्यो। अनि एउटा हाम्रो यो सूत्रमा यस्तो भनेको छ, लेगी न्यन्दी ग्याल्पो ड्रोग्युर्दाङ भनेको छ यहाँ है, लोङज्यू जादाङ इन्से जे मिटाङ। त्यसको अर्थ के भनेको छ, यस्तो छ, दुईगी न्यन्दी ग्याल्पो ड्रोग्युर्दाङ लोङज्यू जादाङ इन्से जे मिटाङ। अनि एउटा त्यसको पछाडि चाहिँ के निकाल्ने गाउँ गर्ने घर ड्रोग्याङ ले नि ढिमा जे सिन्धु जेस डाङ भनेको छ। एउटा शब्द चाहिँ अलिकति आएन, तर त्यसको अर्थ के भनेको छ भन्दाखेरि जब समय आउँछ, मृत्युको अनित्यको समय आउँछ, शक्तिशाली होइन, सबभन्दा शक्ति भएको राजा पनि एक दिन जानुपर्छ अरे।
होइन, त्यो त गाह्रो होइन, पहिले स्टिकबाट सुरु गर्ने नि। स्टिक भएन यतिको हात।
जब मृत्युको समय आउँछ होइन, एकदम अन्तर्यामी र अनि ऋद्धि शक्ति भयो गुरु र देवी देवताहरू पनि जानुपर्छ अरे।
एउटा स्टिक भयो नि, सस्तोकै लिने नि। 300-400। 300-400। हातमा भन्दा स्टिकमा फरक हुन्छ नि।
जे भने पनि हुन्छ कि। तर हामी जब मृत्यु हुन्छ, अहिले हामी के भन्छ नि, अब त अहिले पैसा कमाउनु के गर्नुपर्छ, के लागि, छोरा छोरीको लागि, आफन्तको लागि भन्छ नि। तब मृत्यु हुँदाखेरि हाम्रो पछाडि त आफन्त कोही लाने पाउँदैन त। मृत्यु कहिले आउँछ थाहा हुँदैन। जब मृत्यु हुन्छ आफ्नो सँगै कोही लानु पाउँदैन। आफन्त त छोडिदेऊ न, जीवनमा एकदम लोभ गरेर कमाएको गन गहना जग्गा जमिन पनि लगाउनु पाउँदैन, त्यो त छोडिदेऊ न। सानोदेखि नै पालेर राखेको, मायालाई स्याहारेर राखेको आफ्नो यो जिउ पनि लानु पाउँदैन त। अनि ग्रन्थमा के भनेको छ भन्दाखेरि मार्ने दिने पुत्यो पत्तर भनेको छ। के भनेको छ, एउटा कपाल घिउमा छ भने यस्तो निकाल्यो भने घिउमा कपालमा घिउ लाग्दैन अरे कि। तपाईँलाई एकचोटि हेर्नु न। त्यसरी हाम्रो यो मर्दाखेरि हाम्रो के भन्छ, यो चित्त, यो मन चाहिँ निस्केर जाने हो। न सम्पत्ति, न आफन्त, न आफ्नो जिउ केही लानु पाउँदैन। अब यस्तो भन्दाखेरि तपाईँ चित्त नबुझ्नु होला है, दुख्नु होला है। ए आज चाहिँ बिहान यहाँ आस्था दादु दर्शन गर्न आएको, यो खेम्बुले त मर्नेको कुरा गरेर हामीले त मुटु अफ गरिदियो भन्छ होला सायद।
के यस मैले यसको अलिकति अनुभव छ कि केही वर्ष अगाडि अमेरिकाबाट एउटा स्कुल विद्यार्थीहरू ग्रुप आएको थियो। अनि बुद्धको बारे टिचिङ होइन, बुद्धको ज्ञानको बारेमा केही टिचिङ गर्नु भनेर चाहिँ गरेको थियो। अनि त्यो गर्दै गर्दै बिचमा एकजना आइमाई महिला होइन, महिला बहिनी एकजना उठेर गयो। पछि टिचिङ सकेर चाहिँ मेरो छेउमा आएर ओ खेम्पो I'm so sorry भन्दो रहेछ कि उसले। किन भनेको त तपाईँको त्यो प्रवचन दिँदाखेरि बिचमा म उठ्नु पऱ्यो अरे। के हुँदैन भने किन उठेको भने त तिमीले चाहिँ मर्ने कुराहरू म एकदम बोर भएँ, म एकदम मुड अफ भएँ, त्यही भएर उठेर गएँ भन्छ कि। कस्तो आज अब यो भन्दाखेरि खास हामी यो मरणको कुरा गर्दाखेरि मान्छेलाई तर्साउनुको लागि, मान्छे चित्त दुख्नुको लागि होइन कि हाम्रो जीवनको यथार्थ बुझ्नुको लागि। हाम्रो जीवनको जबसम्म यथार्थ बुझ्दैन हाम्रो भ्रममै हुन्छ। भ्रममा बसेको भने हाम्रो जीवन त व्यर्थ हुन्छ, खेरो हुन्छ। खेरो नहोस् न, यो अमूल्य जीवन पाएको होइन, अलिकति भए तापनि हामी त्यसको फाइदा ल्याउँ न। अघि फाइदा लिनु भने धर्म गरेर फाइदा ल्याउँ न होइन, त्यही कारणले भनेको। त्यही कारण चित्त नदुख्नु होला है। यो यथार्थ हो। तपाईँहरूले मन परोस् नपरोस्, हाम्रो यथार्थ यही हो कि चाहिँ। अब अहिले भने नि मृत्युको समय आउँछ, शक्तिशाली भएको राजा पनि जानुपर्छ र ऋद्धि शक्ति र के अरे अन्तर्यामी भएको गुरुहरू पनि जानुपर्छ। मिलारेपा हेर्नु त सर्व जगतमा हाम्रो होइन महायोगी मिलारेपा भन्छ, उहाँ पनि त मृत्यु भयो नि। हाम्रो बुद्ध स्वयं बुद्धले हेरौँ न, बुद्धले यति ज्ञान प्राप्त भएको छ। बुद्ध त अन्तिममा कुशीनगरमा त निर्वाण नै भयो नि भन्दाखेरि उहाँहरू जस्तोले पनि मृत्युबाट बाँच्नै सक्दैन भने हामी कहाँबाट बस्न सक्छ त? हामी बाँच्छ, 80सम्म बस्छु, 90सम्म बस्छु, ग्यारेन्टी आफैले त्यो भ्रमको कुरा हो नि। त्यो बस्छ भने ग्यारेन्टी कसले दिएको छ त? त्यसो हुँदाखेरि हाम्रो जीवन अनित्य हो होइन, कहिले कति बाँच्छ, मृत्यु कहिले आउँछ थाहा छैन भने अब त्यो भनेको किन भन्दाखेरि मर्दाखेरि काम लाग्ने चाहिँ धर्म मात्रै हो, पुण्य मात्रै भएको कारणले पुण्य आजै गर्नुपर्छ र अहिले गर्नुपर्छ भनेको चाहिँ बुझ्नु पऱ्यो कि। 80 वर्षपछि गर्छु, 40 पछि कारणले गर्छु भनेको होइन कि मृत्यु त्योभन्दा अगाडि आउनु सक्छ नि। त्यसै बुझ्नु लागि म अमृतको बारेमा बताएको तपाईँहरूले। मृत्यु कहिले आउँछ थाहा छैन भने त्यसको पूर्व तयारी त त्यो पनि अगाडि गर्नु पऱ्यो त। मृत्यु यतिमा 80मा आउँछ भने कन्फर्म होइन, हामी के भन्छ निश्चित छ भने ठिकै छ, 40सम्म आराम मजा गरौँ, अनि त्यसको पछि चाहिँ धर्म गरेर प्लानिङ गर्नु न, ठिकै छ नि। त्यो छैन नि हामीले त्यो स्वतन्त्र, तर स्वतन्त्र चाहिँ हामी हाम्रोमा छैन रहेछ नि, हाम्रो हातमा छैन रहेछ नि होइन। त्यही अब मरेर के जान्छ, लेनी ड्रिमा सिन्धु जेस रङ भनेको छ कि जब मृत्यु हुन्छ आफन्त आफ्नो सँगै लाने पाउँदैन, धन सम्पत्ति लाने पाउँदैन, नाम लाने पाउँदैन, त्यो सबै छोड्दा अन्तिममा आफ्नो जिउ पनि लाने पाउँदैन अरे। अब के लाने पाउँछ? लेनी ड्रिमा सिन्धु जेस रङ, कर्म चाहिँ लान्छ। मर्दाखेरि हाम्रो चित्तसँगै कर्म लान्छ अरे। कर्ममा कुशल कर्मलाई अकुशल कर्म दुईवटा लाने हो। अहिले हाम्रो जिउँदो हुँदाखेरि तपाईँहरू कुशल कर्म कमाएको छ भने मर्दाखेरि कुशल कर्म लान्छ, अकुशल कर्म कमाएको छ भने मर्दाखेरि अकुशल कर्म लिएर जान्छ। त्यही हो। अब त्यो कुशल र अकुशल कर्मको आधारमा चाहिँ अर्को जीवन पाउने हो कि सुख पाउने र दुःख पाउने, कुन लोकमा जन्म लिने भनेको त्यो कर्मको आधार अनुसार है। हामी अघि भने नि 6 जन्म 7 जन्मसम्म सँगै जन्म लिने पाउँ अधिकार हामी छैन कि त्यो कहाँ जन्म लिने र कसरी जन्म लिने र होइन, सम्पन्न भएको फ्यामिलीमा लिने कि एकदम गरिबीमा लिने भनेको चाहिँ सबै कर्ममा निर्धारित हुन्छ कि हाम्रो हातमा हुँदैन। त्यो गर्दाखेरि जे गर्छ जिउँदो बेलामा गर्नुपर्छ कि अर्को जन्ममा सुख पाओस्, मरिसकेर अन्तर्भावमा दुःख नपाओस् भन्ने इच्छा छ भने अहिले जिउँदो हुँदाखेरि हामी कमाउने हो कर्म, कुशल कर्म कमाउने हो। अनि अर्को कुरा यो भन्नु मन लाग्यो कि हामीले कहिले के गर्ने काम चाहिँ अकुशल कर्म गर्ने, अनि फेरि के व्यवहार जस्तो गर्दाखेरि ओ यो त सोनाम भन्छ नि हामी, यो के अरे भागी चाहिँ छ है भन्दाखेरि नुम्दा एक दुईवटा टाङ्दैन कि त्यो पुण्य बनेको र लाख लाख भन्छ नि, हाम्रो भाग्य भन्छ नि, भिन्नता होइन है, एकदम प्रश्न हुनुहोस् आज। पुण्य बनेको र भाग्य बनेको एउटै हो है। फेरि जुन व्यक्तिले पुण्य छ त्यो व्यक्तिले भाग्य छ कि लाख छ कि त्यो। जुन व्यक्तिले पुण्य छैन त्यो व्यक्तिले लाख छैन, त्यो व्यक्तिले भाग्य छैन। त्यही कारणले हाम्रो के अरे गुरुहरूले होइन ठुल्ठुलो गुरु के भन्यो, सोनाम देम्बे मी सम्म नाम ड्रुप भनेको छ। जुन व्यक्तिले पुण्य छ त्यो व्यक्तिले सबै इच्छा पुरा हुन्छ है भनेको छ। त्यो गर्दाखेरि दुःख पनि मेहनत, दुःख पनि चाहिन्छ सम्पन्न हुनुको लागि होइन, राम्रो हुनुको लागि, अनि पुण्य पनि चाहिन्छ कि त्यो दिएर जोड्छ त्यो मान्छे सम्पन्न हुन्छ, हरेक कुरामा चाहिँ इच्छा पुरा हुन्छ। हामी नहुने के हो कि त दुःख पुग्यो, मेहनत पुग्यो तर पुण्य पुगेन कि, त्यो गर्दाखेरि गरेको काम जति दुःख गरे पनि फल पाउँदैन कि। कुन व्यक्तिले पुण्य छ तर मेहनत छैन कि फेरि फल पाउँदैन कि। चराले दुईवटा पाखेर भए पो टाढो उड्छ त, एउटा पाखेर त धेरै टाढा कहाँ उड्छ त, उड्दैन नि। त्यसरी नै हाम्रो दुईवटा पाखेर जस्तो पुण्य पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ। त्यसरी बुझ्नु पर्यो। नत्र पुण्य मात्रै हामी कहिले कहिले छ नि बच्चाहरू चाहिँ एक्जाम आउँदाखेरि अनि गुम्बा लामामा गएर पूजा गर्दा नि यो एक्जाम रिजल्ट राम्रो आओस् भन्छ नि, त्यो भन्दाखेरि एकदम है एउटा त बच्चाले राम्रो पढ्नु पर्यो, दोस्रो पूजा गरे पनि फेरि लाभ पाउँछ क्या फेरि होइन। बच्चाले चाहिँ पढ्दै नपढेर लामा कहाँ गएर पूजा गर्नु छ, कहाँ पाउँछ त? त्यस्तो पाउँछ भने त स्कुल बनाउनै पर्दैन, सबै सुतेर बस्यो लामाले ढ्याङ्ग्रो ठोक्नु दिनुहोस् न होइन। त्यो त अन्धविश्वासको कुरा हो नि है। त्यसरी चाहिँ हामी बुझ्नु पऱ्यो कि दोस्रो चाहिँ अनित्य हो भनेर बुझ्नु पऱ्यो है। तेस्रो चाहिँ हामी के रहेछ त अनित्य हो। अब अनित्य हो भने एक दिन हामी अवश्य हामी मृत्यु हुन्छ। मृत्यु भयो भने मृत्यु भए पछाडि चाहिँ जन्म कहाँ लिने त होइन? पुण्य कमाएको छैन भने यो भवसागरबाट छो लोकबाट चाहिँ मुक्ति पाउँदैन। मोक्ष भनेको त्यही हो है, मुक्ति चाहिँ हामी पाउँदैनौँ। जबसम्म मुक्ति पाएको छैन भने अब मरिसके कहाँ हो? यही छोलोमा हो कि यो दलदलमा भन्छ नि हाम्रो छोलोको दलदलमै हामी जन्म लिने हो। त्यो जबसम्म छोलोको दलदलमा जन्म लिएपछि चाहिँ दुःखबाट मुक्ति छैन, दुःख हुन्छ हुन्छ। अब हामी हाम्रो जीवनमा हेर्नु न, तपाईँको कोही एकदम के भन्छ आर्थिकले सम्पन्न भए तापनि जन्मको दुःख त भोगेको छ नि, छैन र? बच्चा जन्मिँदाखेरि रोएको के कारण त? दुःखले रोएको त हो नि, सुखले रुन्छ र? त्यो धनी मान्छे अहिले धनी मान्छे अरबपति होस्, त्यसले के अरे ओल्ड एज भन्छ नि, उमेर होइन के अरे भरेको दुःख छैन र? ऐनामा हेर्दै एउटा कपाल पुग्यो भने दुःख हुन्छ त। त्यही गर्दा आजकल कपाल कालो लगाउने कति बिजनेस राम्रो छ त होइन, क्रिमहरू राम्रो छ नि, ऐनामा हेर्छ अलिक कपाल फुलेछ भने पिर हुन्छ, अनि त्यो कालो बनाएर अलिकति ओहो ठिकै छ भनेर हामी होइन। अब हामी चाहिँ त्यस्तो चाहिँ लाउँछ, हामी त काटेर अलिक सजिलो छ कि त्यो खर्च चाहिँ पर्दैन। अब हेर्नुहोस् न, हामी त्यो धनी मान्छेले रोग लाग्दैन र? आज धेरै रोग धेरै छ कि धनी मान्छेले, चिनीको रोग त्यसले छ, ब्लड प्रेसर पनि धनी मान्छेले धेरै हुन्छ, गरिब मान्छेले धेरै हुँदैन। अब मृत्युको दुःख धनी मान्छे हो भनेर मर्नु पर्दैन र? मर्नै पर्छ भने मरणको दुःख छैन र? त्यस हुनाले धनी होस् गरिब होस्, जब यो संसारमा जन्म लिइसकेपछि दुःखबाट कोही मुक्ति छैन। दुःख त छ, सानो त ठुलो होला। आज म त के कहिले काहीँ के भन्छ भन्दाखेरि दुःख त धनी मान्छेले धेरै हुन्छ भन्छ, मान्छेको कोहीले मन पर्दैन कि ए लामा ऊ आफै पैसा नभएर होला भन्छ होइन। उहाँ लामा भएर धन सम्पत्ति नभएर त्यो धन भएको मान्छेले विरोध गरेको होइन है, जति कमाए राम्रो हो नि, त्यो मेरो केही जानेन। म उदाहरण दिएको है, पहिला म माइसोरमा पढ्दाखेरि अब यस्तो 20-25 वर्ष अगाडिको कुरा है, एकजना मेरो साथी ताइवानमा जान्छ, उहाँ गएर चाहिँ यता फर्किँदाखेरि ओ खेम तिमीले, त्यतिखेर म खेम्पू भएको छैन है, ओ तिमीले एउटा म उपहार लिएर आउँछु, के लिएर आउने भनेर दिएको थिएँ। त्यतिखेर कम्प्युटर सुरु भएर केही भए धेरै धेरै वर्ष भएको छैन कि, अनि त्यो कम्प्युटर एउटा ल्याउ न, म किताब लेख्छु होइन, कम्प्युटर एउटा ल्याउन भने ल्यापटप, उसले चाहिँ ल्यापटप लिएर आयो कि। तपाईँले यो कथा चाहिँ बुझ्नु है एकदम।
अनि उसले एकदम राम्रो कम्प्युटर के कम्प्याक्ट भनेको एउटा कम्प्युटर छ कि सानो एउटा लिएर आएको, एकदमै राम्रो छ कि। मेरो जीवनमा यो कम्प्युटर आउनुभन्दा पहिला हाम्रो यो सेटामा बस्दाखेरि लगभग ताला पनि किने किने याद छैन है, ताला लगाएको छैन कि, कोठामा ताला लगाएको छैन, हराउने केही छैन, के किन लगाउने र, सुन चाँदी केही छैन, किताब र लामा लुगा हो, त्यही कसले चोर्छ र। ओहो, जहाँ गए पनि ढुक्कै के चिन्दै छैन मलाई। अब त्यो कम्प्युटर लिएर आयो, त्यो भोलिदेखि म ताला किन्नु पऱ्यो हेर्नु त। ताला किनेको मात्रै होइन, त्यो हाम्रो डिबेट र त्यो पूजा जाँदाखेरि कहिले कहिले झसङ्ग, ओ अहिले म ताला लगाएँ कि लगाएन भनेर झसङ्ग हुँदो रहेछ है। ओहो, हेर्दाखेरि बुद्धको शिक्षा चाहिँ कस्तो रहेछ है। धन सम्पत्ति जब जति भयो, हामी त धन सम्पत्ति भनेको दुःखकोबाट मुक्ति पाउनु लागि कमाएको हो नि, त यथार्थ त के रहेछ, त्यो दुःखको स्रोत रहेछ है भनेर बुद्धको भनेको छ नि, बुद्धले भनेको भएको छ नि। ठ्याक्कै मलाई मेरो मनमा हामी यति पढेको तर क्लिक त्यसले गर्यो कि ओहो, कम्प्युटर नहुँदाखेरि यति आनन्द थियो, कम्प्युटर भएर हेर्नु त क्षण क्षणमा चाहिँ झसङ्ग बनाएर पिर दियो है, यो त यो मेरो साथी खेम्बो चाहिँ मैले उपहार त दुःख पो दिएर रहेछ है भनेर चाहिँ महसुस भयो। तर उसले भनेको चाहिँ फेरि मान्छे यति दिएर मान्छेको मन दुख्छ नि। त्यसरी नै हो नि हामी नागले पनि पाँचवटा टाउको छ भने दुख्दाखेरि पाँचवटा दुखाइ हुन्छ, हाम्रो एउटा टाउको छ भने दुख्दाखेरि एउटा दुखाइ हो कि। पाँचवटा गाडी छ भने पाँचवटा गाडीको दुःख छ नि, पाँचवटा गाडीले पाँचवटा गाडीको दुःख छ नि, छैन र? अनि त्यही कारणले आजकल धनी मान्छे घरमा होइन, पहिले गेट पालेर राख्छ दुई तिनवटा, अनि त्यसभित्र आएर सिसी क्यामेरा कति टोइलेट बाइक सबैमा सिसी क्यामेरा किन राखेको त? डर छ कि त्यसलाई, त्यो डर दुःख होइन र? त्यो गरिब मान्छेले त्यो सिसी क्यामेरा कहाँ आउँछ, पाले कहाँ आउँछ त? अनि पालेहरू चाहिँ महिनाको पैसा तिर्दाखेरि फेरि दुःख छ कि फेरि। भन्दाखेरि यो सबै बुझ्नुपर्छ क्या हामीले के छ भने ओहो भौतिक जति राम्रो बनाउँदै सुखै होस्, सुख बाहिरबाट आउँछ कि होइन नि। धन सम्पत्ति भौतिक हो नि, त्यसले सुख दिन्छ होइन नि। भौतिकले चाहिँ भौतिक सुख मात्रै दिन्छ कि मनको सुख दिँदैन। बुद्धले नै भनेको भएको छ नि। तर कुन शक्तिशाली त सुखमा पनि भौतिक र मनको सुख, भौतिक सुख दुईटा, दुःखमा पनि भौतिक दुःख मनको दुःख दुई प्रकारको आउँछ। तर त्यो दुईटामा चाहिँ कुन शक्तिशाली भन्दाखेरि मनको दुःख र भौतिक दुःखमा चाहिँ मनको दुःख चाहिँ शक्तिशाली हो। सुखमा पनि त्यस्तै हो, मनको सुख चाहिँ शक्तिशाली हो। भौतिक दुःखले मनको सुख यता प्रभाव पर्न सक्दैन कि, सप्रेस भन्छ नि। तर मनको सुखले चाहिँ भौतिक दुःखले चाहिँ सप्रेस होइन, त्यसले दबाउन सक्छ कि। त्यो 100% हो है। मन एकदमै खुसी हुँदाखेरि टाउको दुखाइ महसुसै हुँदैन, हेर्नु है तपाईँहरू। तर मन पीडा हुँदाखेरि अगाडि 10-15वटा खाना आफैले मन परेको थरीका राख्नुहोस् त, खाने मन लाग्दैन। त्यो के कारणले भन्दाखेरि मनको सुख र मनको दुःख भनेको शक्तिशाली त्यहाँबाट दर्शाउँछ कि। अब यो मनको सुख र दुःख भनेको चाहिँ भौतिकबाट प्राप्त हुँदैन कि। अब फेरि छोटो है कथा, अनि म राख्छु कि धेरै छैन। म पहिला एकचोटि ब्राजिलमा गएको थियो हो, हाम्रो त्यो टिचिङ लागि। एकजना म युनिभर्सिटीमा चाहिँ हामी टिचिङ मेडिटेसनको टिचिङ सिकाएको थियो मैले। सिकाउँदाखेरि अनि त्यहाँबाट एकजना आयो, मान्छे लुगा त एकदम खतरा केही लागेको छैन, मेरो छेउमा आएर चाहिँ ओ टिचर भन्दो रहेछ कि, मैले मेडिटेसन सिकाउनु सक्छ भन्दो रहेछ। कहाँ अहिले त समय छैन, होइन मेरो घरमा भन्दो रहेछ कि। अब म त के होला, अनि मेरो त्यो ब्राजिलमा जुन मैले जुन के अरे टेक केयर गर्ने होइन, त्यसले भनेर चाहिँ हुन्छ ऊ कहाँ जानुपर्छ, ऊ चिन्छु रे। पछि उसको घरमा जाँदाखेरि त आमा यति धनी रहेछ मान्छे, करोडौँ पर्ने गाडीहरू थोपारेर राखेको छ त्यहाँ। घर त यति ठुलो रहेछ, सुतीको पलङहरू जुन खुट्टा छ नि त्यो सबै सुन लगाएको छ, टेबलहरू सबै झक्कै पऱ्यो।